भाषाको यस प्रकारको समारोह गर्दै आएको 35 वर्ष भएछ। अनि यो 35 वर्षमा हामीले कति के उपलब्धि गर्यौं त्यो विचार्दाखेरि साह्रै बेसी उपलब्धि त हाम्रो भएको छैन, गरेको छैनौँ, त्यसमा दुःख लाग्छ। तर एउटा यो पवित्र दिन हो, यसमा सर्वप्रथम हामी ती भाषा सङ्ग्रामीहरूलाई स्मरण गर्छौँ, थुप्रै छन्। अनि ती साहित्यकारहरू पनि जो बितेर गए, जो अहिले पनि लेखिरहेका छन्, उनीहरूलाई पनि हामी बधाई दिन्छौँ, स्मरण गर्छौँ, किनकि उहाँहरूको साहित्यले नै हाम्रो यो भाषालाई बचाएर राख्यो अनि संविधानसम्म पुर्याउन सहयोग गर्यो। र हामीले जानेको अहिलेसम्मको हामीले गरेको ठुलो उपलब्धि भनेकै संविधान संशोधन गर्नु हो। त्यसभन्दा बढी हामीले केही गरेका छैनौँ। त्यो हाम्रो 36 वर्ष, कसै 40 वर्षको, 45 वर्षको, 50 वर्षसम्म पनि हाम्रो सङ्घर्ष थियो। मोटामोटी हामीले अहिले 36 वर्ष भन्दैछौँ कि त्यो हिसाब चाहिँ हामीले संविधान बनिएको 6 वर्षपछि, 5 वर्षपछि 1956 सालमा देहरादुनका जाग्रत गोर्खाका सम्पादक आनन्द सिंह थापा अनि वीर सिंह भण्डारी, नरेन्द्र सिंह राणा, यी तीनजनाको नाम लिनुपर्छ, किनभने तीनजनाको सही छ। जुन कागज चाहिँ, जुन आवेदन पत्र चाहिँ उहाँहरूले आफ्नो सही अन्तर्गत तीन तक्ता राष्ट्रपतिलाई कि नेपाली भाषालाई पनि आठौँ अनुसूचीमा राखियोस् भनेर बिन्ती पत्र चढाएका थिए। र त्यहाँदेखि हामीले हिसाब गर्दा यो 36 वर्षको गर्दैछौँ। र अहिले साह्रै लामो नबोल्नु भन्ने पनि भयो हो पनि, किनभनेदेखि बिहान 10 बजीदेखि हामी यहाँ बसेका छौँ। हाम्रो अखण्ड भजन भइरहेको छ भाषामा, अनि फेरि भाषामाथिको भाषण उसै पनि बोरिङ हुन्छ। तैपनि यो भाषाको एउटा पोइन्ट, एउटा काण्ड, एउटा होइन दुईटा उपलब्धि, एउटा के भन्नु अनुपलब्धि भनौँ कि उल्टा उपलब्धिको त्यो लिएर गरौँ। र हाम्रो सबभन्दा ठुलो उपलब्धि चाहिँ त्यही हो जुन हामीले आजभन्दा 35 वर्ष अघि 1992 सालमा नेपाली भाषालाई संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त गर्न सक्यौँ। त्यो ठुलो उपलब्धि थियो। त्यसभन्दा अलिक सानो उपलब्धि 1975 सालमा नेपाली भाषालाई दिल्लीको साहित्य अकादमीमा, साहित्य अकादमीको भाषाई साहित्य लिटरेरी ल्याङ्ग्वेज भनेर हामीले त्यहाँ स्थान एउटा लिन सक्यौँ। अनि त्यसको चाहिँ हामीले थुप्रै के भन्नु नाफा पाइरहेका छौँ। सालै पछि हामीले साहित्य अकादमी पुरस्कार, बाल पुरस्कार, साहित्य एकाडेमी अनुवाद पुरस्कार, युवा पुरस्कार, के के पुरस्कारहरू हामीले अकादमीबाट पाइरहेका छौँ। र अब त्यसभन्दा अघिको उपलब्धि भनेर हामीले पटेका पड्कायौँ, हामीले आफ्नो मूर्खता देखायौँ। त्यो चाहिँ थियो 1961को नेपाली भाषा पश्चिम बङ्गालको एउटा सरकारी भाषा बनाउने। आनन्द सिंह थापाले 1956मा त्यो पत्र निवेदन राष्ट्रपतिलाई चढाएपछि यहाँ दार्जिलिङमा अलिक हलचल मचियो। अनि 58, 59, 60तिर एउटा समिति गठन भयो। त्यो समितिले दुई किसिमको काम गर्दै थियो। एउटा चाहिँ नेपाली भाषालाई आठौँ अनुसूचीमा हाल्नको लागि र अर्को चाहिँ यदि हामीले नेपाली भाषालाई दार्जिलिङ के अरे पश्चिम बङ्गालको एउटा सरकारी भाषा बनाउन सक्यौँ भनेदेखि त्यो आठौँ अनुसूचीको लागि एउटा सिँढी हुन्छ भनेर यहाँ सबै त होइन, एउटा सानो समिति बनियो। इन्द्रबहादुर राई, गणेशलाल सुब्बाहरू मिलेर बनाए त्यो चाहिँ कि नेपाली भाषालाई बङ्गालमा एउटा सरकारी भाषा बनाइदिया जाओस् भनेर 58 साल। अब बङ्गालले दियो, दिँदाखेरि साह्रै राम्रो चित्तले दिएको त होइन कि यिनीहरूलाई एउटा सरकारी भाषा नेपाली दिउँ भनेदेखि चाहिँ यिनीहरूले आठौँ अनुसूचीको कुरा गर्दैन भन्ने प्रकारले 1961 साल हाम्रो दार्जिलिङे नेपालीहरूको निम्ति एउटा इतिहासको ठुलो कालो धप्पा हो। पश्चिम बङ्गाल सरकारले 1961मा नेपाली भाषालाई एउटा सरकारी भाषाको रूपमा मान्यता दियो, त्यति नै हो। अनि हामीले, मैले अघि पटेका फड्कायौँ, खुसियाली मान्यौँ, नाच्यौँ। तर हामीले त्यस बेला त्यति विचार गर्न सकेनछौँ। त्यो जुन चाहिँ West Bengal Official Language Act 1961 जुन चाहिँ छ, त्यसमा लेखिएको छ, throughout the West Bengal, Bengali, and in the three hill subdivisions of Darjeeling, Nepali also. यो छ। बङ्गालभरि बंगला भाषा, दार्जिलिङ जिल्लाको 3 महकुमामा नेपाली पनि। अब माथिबाट त बङ्गला छँदैछ। यस कारणले बङ्गालले समय समयमा यहाँ बङ्गला थोप्छ। त्यति बेलैदेखि सुरु गरेको। हामीले यो गोर्खाल्यान्ड आन्दोलन पछिको मात्रै कुरा नगरौँ, त्यसभन्दा अगाडि काङ्ग्रेस सरकार थियो। काङ्ग्रेस सरकारको टाइममा पनि झन् टिचरै पठाइदिएको थियो, दुई दुईजना एउटा स्कुलमा, तर खेदे त्यति बेला। अनि पछि आयो सिपिएम सरकार, त्यति बेला पनि बङ्गला थोपियो। त्यसपछि टिएमसी आयो, टिएमसीको टाइममा पनि बङ्गला थोपियो। आज बीजेपी सरकारमा पनि थोपियो, तर पन्साउँदैछौँ हामी। हामीले त्यो बङ्गला नलिएर हामीले जिती टोपल्दैछौँ, टोपलेको मात्रै हो। यो गाडे घाउ हो, यो बाहिर बाहिर मलम लगाएर हुँदैन।
अपरेसन गरेर भित्रैबाट त्यो जुन चाहिँ दोष छ त्यो निकाल्नुपर्छ। र यो भन्नुको मतलब हामीले अब दिल्लीको संविधान त संशोधन गर्यौं, अब बङ्गालको अधिनियम जुन छ 61 सालको त्यो संशोधन गर्नुपर्छ। त्यो संशोधन गर्नुपर्छ। कुन आधारमा गर्नुपर्छ, कसरी गर्नुपर्छ, किन गर्नुपर्छ, त्यसको थुप्रै आधारहरू छन्। अब पश्चिम बङ्गाल सरकारले अफिसियल ल्याङ्ग्वेज एक्ट 61मा छाप्यो, निकाल्यो। त्यहाँ नेपालीलाई सेकेन्ड क्लास, नेपाली भाषा सेकेन्ड क्लास, बङ्गलाको मुनि राख्यो। अनि बङ्गला समय समयमा थोप्दैछ। उनीहरूको अधिकार हो, किनभने त्यो एक्ट हो, दार्जिलिङ पश्चिम बङ्गालभित्र छ। Throughout the whole state, throughout the state भनेको छ। त यहाँ बङ्गला छ, हामीले किन विरोध गर्नु? हामीले त्यति बेला सही गरेर मानिलिएको छौँ। र अब विरोध होइन, त्यो 61 को एक्ट संशोधन गर्नको लागि एउटा आधार छ। ती आधार चाहिँ के हो भनेदेखि हामी हेर्छौँ। यस्तै आसामले पनि आसाम अफिसियल ल्याङ्ग्वेज एक्ट 1960मै निकाल्यो। अब आसामले के के गरे, कसो गरे, त्यो त बङ्गाल सरकारले हेऱ्यो नि त। दिनुभन्दा अगाडि, आफ्नो अफिसियल एक्ट बनाउनुभन्दा अगाडि, अधिनियम बनाउनुभन्दा अगाडि त्यो आसामको हेऱ्यो होला नि त, एक वर्ष अघि नै निस्केको। त्यो आसामको अफिसियल ल्याङ्ग्वेज एक्ट 1960 के छ भनेदेखि त्यहाँ आसाममा एउटा जिल्ला छ कछार भन्ने। त्यो कछारमा बङ्गालीहरूको बहुलता छ, बहुसङ्ख्यक बङ्गालीहरू छन्। अनि आसाम सरकारले के गर्यो भनेदेखि त्यो जिल्लालाई, त्यो कछारलाई खालि बङ्गला दियो। त्यहाँ आसामी चल्दैन। आसामभित्रकै एउटा जिल्ला कछार छ, त्यहाँ आसामी चल्दैन, खालि बङ्गला चल्छ। अब हामीलाई दिँदाखेरि चाहिँ बङ्गला माथिबाट राखेर अनि in the three hills sub division of Darjeeling भनेर अधकल्ची दियो। अब थ्री हिल्स सब डिभिजनले के भयो? त्यो एउटा फ्रेज जस्तो भयो। अहिले थ्री हिल्स सब डिभिजन त्यही होला, त्यही एक्टमा लेखिएको चाहिँ लास्ट होला, in the three hill sub division of Darjeeling district भन्ने। अहिले दार्जिलिङ डिस्ट्रिक्ट हरायो, हामी खालि थ्री हिल सब डिभिजन राजनीति गर्छौँ, थ्री हिल सब डिभिजन गराउँछौँ, थ्री हिल सब डिभिजन, अनि फोर्थ सब डिभिजन सिलगढी पुरै गर्दैनौँ, तराई भनेर छोडिदिन्छु। अन्त उनीहरूले फेरि सिलगढी जिल्ला बनाउँछौँ भन्दा फेरि हामी विरोध गर्छौँ। हामीले के भन्छौँ, अचेल के भन्छौँ? हामीले दार्जिलिङ जिल्ला भन्छौँ भन्दैनौँ, पहाड, तराई र डुवर्स भन्छौँ। तराई भनेको के हो? तराई भनेको सिलगढी। सिलगढी दार्जिलिङको होइन, एउटा सब डिभिजन होइन, एउटा डिएम छैन। हामीले आफैले छोड्दैछौँ। यसरी आफैले हामीले खुट्टा झिक्दैछौँ। र अब बङ्गाल के अरे आसाममा जस्तो कछारमा छ त्यस्तो त्यो जिल्लामा खालि बङ्गला, आसामी छैन आसामभित्र।
अब त्यस्तै हामी पनि दार्जिलिङ एउटा जिल्ला हो, पहाड नभनौँ, दार्जिलिङ जिल्ला एउटा नेपाली बहुल जिल्ला हो, यहाँ नेपाली मात्रै चल्नुपर्छ कछारमा जस्तो भनेर भन्नुपर्छ। अर्को हामी उदाहरण लिन सक्छौँ सिक्किमको। सिक्किममा पनि थुप्रै भाषाहरू सरकारी भाषा भनेर मान्यता पाएको छ सिक्किममा। अनि ती भाषाहरू सिक्किमभरि अर्थात् स्टेटभरि चल्छ। त्यसो भने हाम्रो नेपाली पनि त्यो हेर्ने हो भने नेपाली भाषा पनि बङ्गालभरि चलोस्, किन थ्री हिल सब डिभिजन? यो थ्री हिल सब डिभिजनले हामीलाई कजाएको छ, हामीलाई टुक्राएको छ र अचम्म लाग्छ हामी खाली थोपियो थोपियो भनेर मात्र कुरा गर्दैछौँ। र यो 61 सालको जुन चाहिँ अधिनियम छ त्यसलाई संशोधन गरेपछि मात्र हामी यो पटक पटक थोपिने बंगला भाषाको रोगदेखि हामी निको हौँला कि त अर्को छ छुट्टिएर, बस त्यति नै छ। र भाषाको लागि बेसी कुरा नगरौँ, यति नै मलाई दुःख लागेको कुरो यति थियो, यति भने। अनि यहाँहरू सबैलाई अहिलेसम्म धैर्यपूर्वक बसिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यो छोटो भन्नुपर्ने कुरो केही लामो भयो भने क्षमा माग्दै तपाईँहरूबाट बिदा लिन्छु। जय नेपाली भाषा।